ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री दिपक खड्काले जगदुल्ला जलविद्युत आयोजनाको ठेक्का प्रकरणमा आफ्नो संलग्नता पुष्टि गर्न चुनौती दिनुभएको छ। बुधबार काठमाडौँमा विद्युत नियमन आयोगको डकुमेन्ट म्यानेजमेन्ट सिस्टम DMS शुभारम्भ गर्दै मन्त्री खड्काले केही सञ्चार माध्यमले आफू विरुद्ध गलत समाचार प्रकाशित गरेको भन्दै उक्त प्रकरणमा आफ्नो कुनै संलग्नता नरहेको स्पष्ट समेत पार्नुभयो। उहाँले उक्त प्रकरणमा सत्य तथ्य ल्याए पुरस्कार दिने भन्दै गलत सूचनाले देशलाई नै नोक्सान पुग्ने उल्लेख गर्नुभयो। जलविद्युत क्षेत्रमा सरकारको अरबौं लगानी भए पनि त्यसको प्रतिफल निकै कम देखिएको उहाँले बताउनुभयो। उहाँले बुढी गण्डकी, अपर अरुण लगायतका ठूला जलाशययुक्त आयोजना अलपत्र परेको र यसका नाममा विदेशी घुम्ने र जागिर खाने ठाउँ बाहेक अरू केही हुन नसकेको धारणा राख्नुभयो। मन्त्री खड्काले सबै आयोजनाहरूलाई एकैसाथ अघि बढाउने गरी योजना तयार गरिएको जानकारी दिनुभयो। उहाँले विद्युत क्षेत्रमा देखिएका समस्या सरकार र निजी क्षेत्र मिलेर समाधान गर्दै सहज रूपमा अघि बढ्ने वातावरण बनाउन प्रतिबद्ध रहेको पनि उल्लेख गर्नुभयो।
सधैँ दिनै पछि भन्ने रिजर्भोयर चाहियो, रिजर्भोयर चाहियो, हाम्रो चाहिँ विद्युत सुरक्षा भएन भन्ने ठुल्ठुला कुरा गर्ने, पत्र पत्रिकामा लेखाउने, तर काम चाहिँ केही पनि नहुने। एउटा उता बुढो गण्डकी हेर्नुहोस्, अप्पर अरुण हेर्नुहोस्, हामीले जलाशययुक्त ठुल्ठुला आयोजनाहरू जुन जुन भन्यौँ सबै अलपत्र छन्, अरबौँ लगानी भएको छ। अनि त्यसैमा चाहिँ काहीँ काहीँ जग्गाहरू अलिअलि किनिएको छ, नभए विदेश घुम्ने, जागिर खाने भन्दा प्रतिर केही गर्न सकेको देखिँदैन।
उहाँले मुलुकको समृद्धिको आधार ऊर्जा क्षेत्र नै रहेकाले पर्याप्त रहेका स्रोतको अधिकतम परिचालन गर्नुपर्नेमा जोड दिनुभयो। आयोगले सेवाग्राही निकायहरूका लागि प्रवाह गर्दै आएको सेवालाई प्रभावकारी बनाउन अनलाइन सफ्टवेयरमा आधारित प्रणाली डकुमेन्ट म्यानेजमेन्ट सिस्टम सञ्चालनमा ल्याइएको जनाउनुभयो।